प्रिय छोराछोरीहरू हो, जब धेरैको हृदयमा अन्धकार र बेचैनी व्याप्त छ, तिमीहरूचाहिँ प्रार्थना र मेरा स्नेहपूर्ण विस्तारित हातहरू बन। छोराछोरीहरू हो, पवित्र धर्मशास्त्रलाई आफ्नो परिवारमा देखिने ठाउँमा राख र त्यसलाई पढ, ताकि यसले तिमीहरूलाई हृदय परिवर्तन र नयाँ जीवनतर्फ डोर्‍याउने प्रेरणा दिओस्। किनभने शैतान शक्तिशाली छ र उसले मानिसका हृदयहरूलाई बहकाउँछ। म तिमीहरूका हृदयलाई मेरो मातृ-हृदयमार्फत मेरा पुत्र येशूको हृदयमा सौंप्न चाहन्छु, ताकि उहाँ, अर्थात् पुनरुत्थान, तिमीहरूमा विराजमान हुनुहोस् र तिमीहरूभित्र तथा तिमीहरूका वरिपरि आनन्द छाओस्। मेरो आह्वानलाई स्वीकार गरेकोमा धन्यवाद। मेरो पुकारको जवाफ दिएकोमा धन्यवाद।